न्यायकर्ताको पुस्तक 19 अध्यायको 1 देखि 30 पद। अनि इजरायलमा कुनै राजा नभएका दिनहरूमा यस्तो भयो, एप्राइमको पहाडी देशको दुर्गम क्षेत्रमा कुनै एकजना लेवी परदेशी भएर बसेको थियो, जसले यहूदाको बेतलेहेमबाट आफ्ना निम्ति एउटी उपपत्नी ल्याएको थियो। अनि उसको उपपत्नीले उसको विरोधमा वेश्याकर्म गरी र उसलाई छोडेर यहूदाको बेतलेहेममा आफ्ना बुबाको घरमा गई र त्यहीँ पुरै 4 महिना बसी। अनि त्यसको पति उठ्यो र त्यसलाई मित्रभावले सम्झाएर त्यसलाई फर्काई ल्याउनलाई साथमा आफ्नो नोकर र एक जोडा गधा लिएर त्यसको पछि गयो। त्यसले उसलाई आफ्ना बुबाको घरभित्र ल्याई अनि त्यस केटीका बुबाले उसलाई देख्यो र उसलाई भेट्न पाउँदा आनन्दित भयो। अनि उसको ससुरा अर्थात् त्यस केटीका बुबाले उसलाई रोकेर राख्यो र ऊ त्यससित 3 दिन बस्यो। यसरी उनीहरू खानपिन गर्दै त्यहीँ बसे। अनि चौथो दिनमा यस्तो भयो, जब उनीहरू बिहानै उठे तब ऊ बिदा लिनलाई खडा भयो। तब त्यस केटीको बुबाले आफ्नो जुवाइँलाई भन्यो, एक गाँस रोटी खाएर आफ्नो हृदय बलियो पार र त्यसपछि आफ्नो बाटो लाग। तब उनीहरू दुवै सँगै बसेर खानपिन गरे, किनकि त्यस केटीको बुबाले यस मानिसलाई भनेको थियो, म तिमीलाई बिन्ती गर्छु, राजी होऊ र रात बिताऊ अनि तिम्रो हृदय आनन्दित होस्। अनि जब यो मानिस बिदा लिन उठ्यो तब उसको ससुराले उसलाई आग्रह गर्यो, यसैले ऊ फेरि पनि त्यहीँ बस्यो। अनि पाँचौं दिनमा ऊ बिदा लिन बिहानै उठ्यो र त्यस केटीको बुबाले भन्यो, म तिमीलाई बिन्ती गर्छु, आफ्नो हृदय बलियो पार। अनि उनीहरू मध्य दिन नागुन्जेल बसे र दुवैजनाले खाए। र जब यो मानिस, ऊ, उसकी उपपत्नी र उसको नोकर बिदा लिन उठे तब उसको ससुरा अर्थात् त्यस केटीको बुबाले उसलाई भन्यो, हेर न, दिन ढल्केर साँझ पर्न लाग्यो, बिन्ती छ, एक रात बसिदेऊ। हेर, दिन त बितिहाल्यो, यहीँ बास बस र तिम्रो हृदय आनन्दित होस्। अनि भोलि सबेरै उठेर आफ्नो बाटो लागिहाल र आफ्नो घर जाऊ। तर यो मानिस त्यो रात बस्न मानेन, तर ऊ उठेर हिँडिहाल्यो र यबुस अर्थात् यरूशलेमको सामु आइपुग्यो। अनि उसको साथमा काठी कसिएको एक जोडा गधा थियो, उसकी उपपत्नी पनि साथमा थिई। उनीहरू यबुसको छेउमा पुग्दा दिन धेरै ढल्किसकेको थियो र नोकरले आफ्नो मालिकलाई भन्यो, म तपाईँलाई बिन्ती गर्छु, आउनुहोस्, हामी यबुसीहरूको यस सहरतिर लागौँ र त्यहीँ बास बसौँ। तर त्यसको मालिकले त्यसलाई भन्यो, यहाँ यस पराई सहरतिर जो इजरायलीहरूको होइन हामी लाग्ने छैनौँ, तर हामी पारी गिबामा जानेछौँ। अनि उसले आफ्नो नोकरलाई भन्यो, आऊ, हामी यी गाउँहरूमध्ये कुनै एउटाको नजिक गएर गिबा वा रामामा बास बसौँ। अनि उनीहरू अघि बढे र आफ्नो बाटो लागे। अनि उनीहरू बिन्यामिनको गिबाको छेउमा पुग्दा उनीहरूमाथि घाम अस्तायो। तब उनीहरू गिबामा गएर त्यहाँ बास बसौँ भनी त्यतातिर लागे। अनि ऊ गएर त्यस सहरको एउटा सडकमा बस्यो, किनकि बास दिनलाई कसैले उनीहरूलाई आफ्नो घरमा लगेन। अनि हेर, एकजना बुढो मानिस खेतबारीबाट आफ्नो कामबाट साँझमा फर्किरहेको थियो। त्यो पनि एप्रेमको पहाडी देशको थियो र गिबामा परदेशी भएर बसेको थियो। तर त्यस ठाउँका मानिसहरू चाहिँ बिन्यामिनीहरू थिए। अनि आफ्ना आँखा उठाएर हेर्दा त्यसले सहरको सडकमा यस यात्रीलाई देख्यो। अनि त्यस बुढो मानिसले भन्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ र कताबाट आउनुभएको हो? अनि उसले त्यसलाई भन्यो, हामी त यहूदाको बेतलेहेमबाट एप्रेमको पहाडी देशको दुर्गम क्षेत्रतिर जाँदैछौँ। म त्यहाँबाटकै हुँ अनि म यहूदाको बेतलेहेम गएको थिएँ, तर म अहिले परमप्रभुको भवनमा जाँदैछु। तर मलाई घरमा स्वागत गर्ने कोही पनि भएन। हुन त हाम्रा गधाहरूका निम्ति पराल र दाना छँदैछ, अनि मेरा निम्ति तपाईँकी दासी र तपाईँका दासहरूसित भएको यो जवान मानिसका निम्ति पनि रोटी र दाखमद्य छँदैछ, कुनै कुराको आवश्यकता छैन। अनि त्यस बुढो मानिसले भन्यो, तपाईँलाई शान्ति होस्, तपाईँका सबै आवश्यकताहरू म माथि नै परुन्, तर यस सडकमा चाहिँ रात नबिताउनुहोस्। तब त्यसले उसलाई आफ्नो घरमा ल्यायो र गधाहरूलाई दाना दियो, अनि उनीहरूले आफ्ना खुट्टाहरू धोए र खानपिन गरे। जब उनीहरूले आफ्नो हृदय आनन्दित तुल्याइरहेका थिए, तब हेर, त्यस सहरका मानिसहरू अर्थात् कोही अधम मानिसहरूले त्यो घर घेरे र ढोकामा हिर्काउँदै त्यस घरको मालिकलाई अर्थात् त्यस बुढो मानिसलाई यसो भने, तेरो घरमा आएको मान्छेलाई बाहिर निकाल र हामी त्यसलाई जानौँ। अनि तिनीहरू कहाँ निस्केर त्यस घरको मालिक अर्थात् त्यस मानिसले तिनीहरूलाई भन्यो, होइन हे भाइहरू हो, म बिन्ती गर्छु, यस्तो दुष्ट काम नगर, किनकि यी मानिस मेरा घरभित्र आएका हुन्, यस्तो मूर्खता नगर। हेर, यहाँ मेरी कन्या छोरी छे र उनकी रखौटी पनि छे। म बिन्ती गर्छु, यिनीहरूलाई नै म बाहिर ल्याउन पाऊँ र यिनीहरूलाई नै बलात्कार गर र तिमीहरूलाई जे उचित लाग्छ त्यही यिनीहरूसित गर, तर यी मानिससँग त्यस्तो मूर्खता नगर। तर ती मानिसहरूले त्यसको कुरा सुन्नै चाहेनन्। तब त्यस मानिसले उसकी उपपत्नीलाई समातेर त्यसलाई बाहिर तिनीहरू कहाँ पुर्याइदिए। अनि तिनीहरूले त्यससित कुकर्म गरे र रातभरि बिहानसम्मै त्यससँग नीच व्यवहार गरे। अनि मिरमिरे उज्यालो खस्दा तिनीहरूले त्यसलाई छोडिदिए। त्यसपछि त्यो स्त्री मिरमिरे उज्यालो हुँदा आई र त्यस मानिसको घरको ढोकामा ढली जहाँ त्यसको स्वामी थियो, र उज्यालो नहुन्जेल त्यहीँ रही। अनि त्यसको स्वामी बिहान उठ्यो, घरका दैलाहरू खोल्यो र आफ्नो बाटो लाग्न बाहिर निस्क्यो। अनि हेर, त्यो स्त्री उसकी उपपत्नी त त्यस घरको ढोकामा लडिरहेकी रहेछ र त्यसका हातहरू सङ्घारमा परिरहेका थिए। अनि उसले त्यसलाई भन्यो, उठ, हामी जाउँ। तर कुनै उत्तर आएन। तब यस मानिसले त्यसलाई उठाएर गधामाथि राख्यो र यो मानिस उठेर आफ्नो गाउँमा गयो। अनि जब ऊ आफ्नो घरमा पुग्यो, तब उसले एउटा छुरी लिएर आफ्नी उपपत्नीलाई पक्रेर त्यसका हड्डीहरू समेत त्यसलाई 12 टुक्रा पार्यो र त्यसलाई इजरायलका सबै इलाकाहरूमा पठाइदियो। अनि यस्तो भयो, त्यो देख्नेहरू सबैले यसो भने, इजरायलीहरू मिश्र देशबाट निस्केर आएको दिनदेखि आजको दिनसम्म यस्तो काम कहिल्यै भएको थिएन र देखिएको पनि थिएन। यो कुरा विचार गर, सरसल्लाह लेऊ र आफ्ना मनका विचारहरू व्यक्त गर। न्यायकर्ताको पुस्तक 20 अध्यायको 1 देखि 48 पद। त्यसपछि सबै इजरायलीहरू निस्के र दानदेखि लिएर बेर्शेबासम्मका समुदाय, गिलाद देश पनि एउटै मानिस झैँ गरी मिस्पामा परमप्रभु कहाँ भेला भयो। अनि सबै जनहरू अर्थात् इजरायलका सबै कुलहरूका प्रधानहरूले आफूलाई परमेश्वरको जनहरूको सभामा हाजिर गराए, 4 लाख तरवारधारी पैदल सिपाहीहरू। अनि इजरायलीहरू उँभो मिस्पामा गएको कुरा बिन्यामिनीहरूले सुने। तब इजरायलीहरूले भने, तिमीहरूले हामीलाई भन, यो दुष्ट्याइँ कसरी भयो? अनि मारिएकी त्यस स्त्रीको पति यस लेबीले जवाफ दिएर भन्यो, म बिन्यामिनको गिबामा बास बस्न पुगेको थिएँ, म र मेरी रखौटी। अनि गिबाका मानिसहरू मेरो विरोधमा उठे र राति मेरो कारणले त्यस घरलाई चारैतिर घेरे। अनि तिनीहरूले मलाई मार्ने विचार गरेका थिए। अनि मेरी रखौटीलाई तिनीहरूले बलात्कार गरे र ऊ मरी। तब मैले मेरी रखौटीलाई पक्रेर उसलाई टुक्रा टुक्रा काटेँ र उसलाई इजरायलको अधिकारको भागमा परेको सबै देशभरि पठाइदिएँ, किनकि तिनीहरूले इजरायलमा यस्तो कामुकता र मूर्खता गरे। हेर्नुहोस्, तपाईँहरू सबै इजरायलका सन्तान हुनुहुन्छ, यहाँ तपाईँहरूको परामर्श र सरसल्लाह दिनुहोस्। तब सबै मानिसहरू एउटै मानिस झैँ गरी खडा भए र भन्न लागे, हामी मध्ये कोही पनि आफ्नो तम्बुमा जाने छैन, न त कोही आफ्नो घरतिर नै लाग्नेछ। तर अब हामीले गिबासित गर्ने काम यही हो, हामी चिट्ठा हाली हाली त्यसमाथि जाइलाग्नेछौँ। अनि इजरायलका सबै कुलहरूबाट हामी 100 मानिसमा 10 जना, हजारमा 100 जना र 10,000मा 1000 जनालाई मानिसहरूका निम्ति खानेकुरा जुटाऔँ। र मानिसहरूले बिन्यामिनको गिबामा पुगेर तिनीहरूले इजरायलमा गरेको यो सारा मूर्खता अनुसार तिनीहरूलाई प्रतिफल दिन सकुन्। तब इजरायलका सबै मानिसहरू एकसाथ बाँधिएर एउटै मानिस जस्तो भई त्यस सहरको विरोधमा भेला भए। अनि इजरायलका कुलहरूले समस्त बिन्यामिनको कुल कहाँ मानिसहरू यसो भन्दै पठाए, तिमीहरूको बीचमा भएको यो दुष्ट्याइँ के हो? यसकारण अब गिबामा भएका ती अधम मानिसहरूलाई हामी कहाँ सुम्पिदेऊ र तिनीहरूलाई मारेर हामी इजरायलबाट यो खराबी हटाउन सकौँ। तर बिन्यामिनीहरूले आफ्नै दाजुभाइहरूको अर्थात् इजरायलीहरूको कुरा सुन्नै मानेनन्। तर बिन्यामिनीहरू इजरायलीहरूसित लडाईँ गर्न जानलाई सहर सहरबाट गिबामा भेला भए।
अनि त्यस बेला सहर सहरबाट आएका बिन्यामिनीहरूको सङ्ख्या 26,000 तरवारधारी मानिसहरू थिए। साथै गिबाका बासिन्दाहरू जसको सङ्ख्या 700 चुनिएका मानिसहरू थिए। ती सबै मानिसहरूमध्ये 700 जना देब्रे हात चलाउने चुनिएका मानिसहरू थिए। ती सबैले निशानालाई एउटा केसभर नबिराई घुयेँत्रोले ढुङ्गा हान्न सक्थे। अनि बिन्यामिन बाहेक इजरायलका मानिसहरूको सङ्ख्या 4 लाख तरवारधारी मानिसहरू थिए। यी सबै योद्धाहरू थिए। अनि इजरायलीहरू उठे र उँभो बेतएलमा गए अनि परमेश्वरबाट सल्लाह मागे र भने, बिन्यामिनीहरूसँग लडाइँ गर्न हामी मध्ये कसले पहिले चढाइ गर्नुपर्ने हो? अनि परमप्रभुले भन्नुभयो, यहूदाले पहिले चढाइ गरोस्। तब इजरायलीहरू बिहानै उठे र गिबाको विरोधमा छाउनी हाले। अनि इजरायलका मानिसहरू बिन्यामिनसँग लडाइँ गर्न निस्के। अनि ती इजरायलका मानिसहरूले आफूलाई तिनीहरूसित लड्नलाई गिबामा मोर्चा बाँधे। अनि बिन्यामिनीहरू गिबाबाट निस्केर आए र त्यस दिन तिनीहरूले इजरायलीहरूका 22,000 मानिसहरूलाई मारेर माटोमा मिलाइदिए। अनि ती मानिसहरू अर्थात् इजरायलका मानिसहरूले हिम्मत बाँधे र पहिलो दिनमा जहाँ उनीहरूले मोर्चा बाँधेका थिए त्यही ठाउँमा फेरि लडाइँका निम्ति मोर्चा बाँधे। अनि इजरायलीहरूमाथि गए र साँझसम्मै परमप्रभुको सामु रोइरहे र यसो भन्दै परमप्रभुबाट सल्लाह मागे, मेरै भाइ बिन्यामिनका सन्तानसँग लडाइँ गर्न के म फेरि आक्रमण गरौँ? अनि परमप्रभुले भन्नुभयो, त्यसलाई आक्रमण गर। अनि दोस्रो दिनमा इजरायलीहरू बिन्यामिनीहरूसँग लडाइँ गर्न नजिक गए। अनि दोस्रो दिनमा पनि बिन्यामिनीहरू गिबाबाट उनीहरूको विरोधमा निस्के र फेरि पनि इजरायलीहरूका 18,000 मानिसहरूलाई, ती सबै तरवारधारी मानिसहरू थिए, मारेर माटोमा मिलाइदिए। तब सबै इजरायलीहरू अर्थात् सबै मानिसहरू माथि गए र बेतएलमा पुगेर उनीहरूले मिलाप गरे। त्यहाँ परमप्रभुको सामु बसे। त्यस दिन साँझसम्म उपवास बसे र परमप्रभुको सामु होमबलिहरू र मेलबलिहरू चढाए। अनि इजरायलीहरूले परमप्रभुबाट यसो भन्दै सल्लाह लिए, किनकि ती दिनहरूमा परमेश्वरको बाचाको सन्दुक त्यहीँ थियो र ती दिनहरूमा हारूनका नाति अर्थात् एलाजारका छोरा पिनहास त्यस सन्दुकको सामु खडा हुन्थे। के म फेरि मेरो भाइ बिन्यामिनका सन्तानसँग लडाइँ गर्न निस्केर जाउँ कि म रोकौँ? अनि परमप्रभुले भन्नुभयो, तिमीहरूले चढाइ गर, किनकि भोलि म तिनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। तब इजरायलले गिबाको चारैतिर ढुकेर बस्ने मानिसहरूलाई राखे। अनि तेस्रो दिनमा इजरायलीहरूले बिन्यामिनीहरूमाथि चढाइ गरे र अरू बेलामा जस्तै गिबाको विरोधमा मोर्चा बाँधे। अनि बिन्यामिनीहरू ती मानिसहरूको विरोधमा निस्के र त्यस सहरदेखि बाहिर निक्ले। अनि अरू बेलामा जस्तै तिनीहरूले ती मूल बाटाहरू हुँदो, जसमा एउटा बेतएलतिर उँभो जान्छ र अर्को गिबातिर जान्छ, ती मानिसहरूमध्ये कतिलाई प्रहार गर्न थाले र मैदानमा इजरायलका प्राय 30,000 मानिसलाई मारे। अनि बिन्यामिनीहरूले भने, तिनीहरू पहिले जस्तै हाम्रो सामु पराजित भए। तर इजरायलीहरूले भने, हामी भागौँ र तिनीहरूलाई सहरबाट मूल बाटाहरूतिर निक्लन लाऔँ। तब इजरायलका सबै मानिसहरू आआफ्ना ठाउँबाट उठे र बाल तामारमा मोर्चा बाँधे। अनि इजरायलका ढुकेर बस्नेहरू पनि आआफ्ना ठाउँबाट अर्थात् गिबाको मैदानबाट निस्केर आए। अनि समस्त इजरायलबाट चुनिएका 10,000 मानिसहरू गिबाको विरोधमा आए र घमासान लडाइँ भयो। तर विपत्ति तिनीहरूको नजिकै आइपुगेको तिनीहरूलाई थाहै भएन। अनि परमप्रभुले बिन्यामिनलाई इजरायलको सामु परास्त गर्नुभयो। अनि त्यही दिन इजरायलीहरूले बिन्यामिनीहरूका 25,100 मानिसहरूलाई नष्ट गरिदिए। तिनीहरू सबै तरवारधारी मानिसहरू थिए। तब बिन्यामिनीहरूले हामी त हारेछौँ भनी थाहा पाए। अनि इजरायली मानिसहरू बिन्यामिनीहरूबाट हटेर गए, किनकि उनीहरूले गिबाको विरोधमा राखी छोडेका ती ढुकेर बस्नेहरूमाथि भर परेका थिए। अनि ती ढुकेर बस्नेहरू हतार गरेर गिबामाथि जाइलागे। अनि ती ढुकेर बस्नेहरू फिँजिए र त्यस सम्पूर्ण सहरलाई तरवारको धारले प्रहार गरे। अब इजरायलका मानिसहरू र ढुकेर बस्ने मानिसहरूको बीचमा एउटा ठहराइएको सङ्केत चिन्ह थियो। उनीहरूले त्यस सहरबाट ठूलो धुवाको मुस्ला उठाउनु परेको थियो। अनि जब इजरायलका मानिसहरू लडाइँमा पछि हटे, तब बिन्यामिनीहरूले प्रहार गर्न लागे र इजरायली मानिसहरूमध्ये प्राय 30 जना मानिसलाई मारे, किनकि तिनीहरूले भने, निश्चय नै तिनीहरू पहिलेको लडाईँमा जस्तै हाम्रो सामु परास्त भएका छन्। तर जब त्यस सहरबाट धुवाको मुस्लासित ज्वाला उठ्न थाल्यो, तब बिन्यामिनीहरूले पछाडि फर्केर हेरे, अनि हेर, त्यस सहरको ज्वाला आकाशतिर उठिरहेको थियो। अनि जब इजरायलका मानिसहरू फनक्क फर्के, तब बिन्यामिनीहरू आत्तिए, किनभने तिनीहरूले आफूमाथि विपत्ति आइपरेको देखे। यसकारण तिनीहरू इजरायलका मानिसहरूको सामुबाट पिठ्यौँ फर्काएर उजाड स्थानको बाटो लागे। तर लडाईँले तिनीहरूलाई फेला पारिहाल्यो, अनि उनीहरूले सहरहरूबाट निस्केर आउनेहरूलाई आफ्नो बीचमा नष्ट गरिदिए। यस प्रकारले उनीहरूले बिन्यामिनीहरूलाई घेरे र तिनीहरूलाई खेदेर पूर्वपट्टि गिबाको सामुसम्म तिनीहरूलाई सजिलैसित कुल्ची मिल्ची पारे। अनि बिन्यामिनका 18,000 मानिसहरू मारिए। तिनीहरू सबै शूरवीरहरू थिए। अनि तिनीहरू फर्केर उजाड स्थानपट्टि रिम्मोनको चट्टानतिर भागे। तर उनीहरूले तिनीहरूमध्ये 5,000 मानिसलाई मूल बाटाहरूमा टिप्दै मारे। तिनीहरूलाई गिदोमसम्म खेदे र तिनीहरूमध्ये 2,000 मानिसलाई मारे। यसरी नै त्यस दिन बिन्यामिनका 25,000 तरबारधारी मानिसहरू मारिए। तिनीहरू सबै शूरवीर थिए। तर 600 मानिसहरू फर्केर उजाड स्थानपट्टि रिम्मोनको चट्टानतिर भागे र त्यही रिम्मोनको चट्टानमा 4 महिनासम्म बसे। अनि इजरायलका मानिसहरू फर्केर बिन्यामिनीहरूमाथि चढाइ गरे र सारा सहरका चाहे मानिसहरू चाहे पशु प्राणीहरू र जे जे भेट्टाए ती सबैलाई तरबारको धारले प्रहार गरे। साथै उनीहरू पुगेका सबै सहरहरूमा आगो लगाइदिए। यूहन्नाको पुस्तक 3 अध्यायको 22 देखि 36 पद। यी कुराहरूपछि येशू र उहाँका चेलाहरू यहूदिया देशमा आउनुभयो अनि त्यहाँ उहाँले तिनीहरूसित रहेर बप्तिस्मा दिनुहुन्थ्यो। अनि यूहन्नाले पनि सालिमको नजिक एनोनमा बप्तिस्मा दिइरहेका थिए, किनभने त्यहाँ धेरै पानी थियो अनि तिनीहरू आएर बप्तिस्मा लिन्थे, किनकि यूहन्ना अहिलेसम्म झ्यालखानामा हालिएका थिएनन्। तब शुद्ध हुने विषयमा यूहन्नाका केही चेलाहरू र यहूदीहरूको बीचमा वादविवाद चल्यो। अनि यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, रब्बी, यर्दन पारी जो तपाईसँग हुनुहुन्थ्यो, जसको विषयमा तपाईले गवाही दिनुभएको थियो, हेर्नुहोस्, उहाँले बप्तिस्मा दिनुहुन्छ र सबै मानिसहरू उहाँ कहाँ आउँछन्। यूहन्नाले जवाफ दिएर भने, स्वर्गबाट मानिसलाई नदिइएसम्म त्यसले केही पनि पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म चाहिँ उहाँको अघि पठाइएको हुँ भनी मैले भने भनेर तिमीहरू आफै मेरो विषयमा गवाही दिन्छौ। जससँग दुलही छन् तिनी चाहिँ दुलहा हुन्, तर उभिएर तिनको कुरा सुन्ने दुलहाको साथी चाहिँ दुलहाको स्वरको कारणले साह्रै आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द पूरा भएको हो। उहाँ बढ्नुपर्छ, तर म चाहिँ घट्नुपर्छ। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ। जो पृथ्वीबाटको हो ऊ पृथ्वीको हो र पृथ्वीकै कुरा बोल्छ। जो चाहिँ स्वर्गबाट आउनुहुन्छ उहाँ सबैभन्दा माथि हुनुहुन्छ अनि उहाँले जे देख्नुभएको र सुन्नुभएको छ त्यसकै गवाही दिनुहुन्छ अनि उहाँको गवाही कसैले पनि ग्रहण गर्दैन। जसले उहाँको गवाही ग्रहण गरेको छ उसले परमेश्वर सत्य हुनुहुन्छ भनी छाप लगाएको छ, किनभने जसलाई परमेश्वरले पठाउनु भएको छ उहाँले परमेश्वरका वचनहरू बोल्नुहुन्छ, किनकि परमेश्वरले उहाँलाई आत्मा नापी नापी दिनुहुन्न। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै कुराहरू उहाँको हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। यूहन्नाको पुस्तक 4 अध्यायको 1 देखि 3 पद। यसकारण यूहन्नाले भन्दा येशूले बेसी चेलाहरू बनाउनुभयो र बप्तिस्मा दिनुभयो भन्ने कुरा फरिसीहरूले सुनेछन् भने जब प्रभुले थाहा पाउनुभयो, हुन त येशू आफैले बप्तिस्मा दिनु भएन, तर उहाँका चेलाहरूले दिन्थे, तब उहाँले यहूदिया छोड्नुभयो र फेरि गालिलमा जानुभयो। भजनसंग्रहको पुस्तक 104 अध्यायको 24 देखि 35 पद। हे परमप्रभु, तपाईंका कामहरू कति धेरै छन्। तपाईंले यी सबै बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईंको सम्पत्तिले परिपूर्ण छ। यो समुद्र विशाल र अति चौडा छ, जहाँ अनगन्ती चल्ने जन्तुहरू, ठूला र साना जीवित प्राणीहरू छन्। त्यहाँ जहाजहरू चल्दछन्, त्यहाँ लेव्यातान पनि छ, जसलाई तपाईँले त्यहाँ खेल्न भनी बनाउनुभयो। ठिक समयमा तपाईँले तिनीहरूको आहार दिनुहुन्छ भनेर तिनीहरू सबैले तपाईँकै बाटो हेर्छन्। तपाईँले तिनीहरूलाई दिनुहुन्छ, तिनीहरूले बटुल्छन्। तपाईँ आफ्नो मुट्ठी खोल्नुहुन्छ, तिनीहरू उत्तम पदार्थले तृप्त हुन्छन्। तपाईँ आफ्नो चेहरा लुकाउनुहुन्छ, तिनीहरू विचलित हुन्छन्। तपाईँले तिनीहरूको सास लिनुहुन्छ, तिनीहरू मर्छन् र आफ्नो धुलोमा फर्कन्छन्। तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ र तिनीहरू सृजिन्छन्, अनि तपाईँले पृथ्वीको चेहरा नयाँ तुल्याउनुहुन्छ। परमप्रभुको महिमा सदा सर्वदा भइरहनेछ। परमप्रभु आफ्ना कामहरूमा आनन्दित हुनुहुनेछ। उहाँ पृथ्वीलाई हेर्नुहुन्छ र यो काम छ। उहाँले पहाडहरू छुनुहुन्छ र तिनीहरू धुवाँ निकाल्छन्। मेरो जीवनभरि म परमप्रभुका निम्ति गाउनेछु, बाँचुन्जेल म मेरा परमेश्वरको स्तुति गाउनेछु। उहाँमाथिको मेरो ध्यान मिठो हुनेछ, परमप्रभुमा म आनन्दित हुनेछु। पापीहरू पृथ्वीबाट मेटिउन् र दुष्टहरू फेरि नरहुन्। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन्, तिमीहरूले यहाँको स्तुति गर। हितोपदेशको पुस्तक 14 अध्यायको 22 देखि 24 पद। के खराब युक्ति गर्नेहरू भड्किएर जाँदैनन् र? तर असल युक्ति रच्नेहरूले करुणा र सत्यता पाउनेछन्। सबै परिश्रमबाट लाभ हुन्छ, तर ओठले बकबक गर्नाले गरिबी मात्र आउँछ। बुद्धिमानहरूको मुकुट उनीहरूको धन सम्पत्ति हो, तर मूर्खहरूको मूर्खपना मूर्खता हो।